अझै पनि कति अवस्थामा हामीले हिँड्दै गरेको कुराहरूबाट के परमेश्वरको महिमा भइरहेको छ त? हामी साँच्चै नै जिउँदै गर्दाखेरि के परमेश्वरको महिमा हुने कामहरू हाम्रो जीवनबाट भइरहेको छ त? कि अझै हामी क्रिस्चियन भएर पनि, हामी प्रभु येशू ख्रीष्टलाई पाएर पनि हामी चाहिँ अझै पनि पुरानो सोच विचारका कुराहरूलाई अझै पनि हामीले हाम्रो जीवनमा चाहिँ अझै त्यो कुराहरूलाई अझै पनि हामीले प्रयोग गरिरहेको छौँ कि होइन? पुरानो सोच विचारका कुराहरू, गलत सोच विचारका कुराहरू अनि पुरानो जीवनमा हामीले जति पनि गरेका त्यो कुराहरूलाई अझै पनि हामीले गरिरहेका पो छौँ कि? हामी परिवर्तन भएको छ कि छैन त? हामी आज परमेश्वरलाई, येशू ख्रीष्टलाई पाएको व्यक्तिहरू भएको कारणले गर्दा हामी चाहिँ एकदमै परिवर्तन हुनुपर्दछ होला। हाम्रो जीवनमा, पुरानो जीवनमा हामीले धेरै पापहरू गर्यो होला होइन, जानी नजानी त सबैको जीवनबाट हामी पापमय स्वभावमा जन्मेको कारणले गर्दा हामी आमाको गर्भदेखि नै हामी पापी थियो है। अनि त्यो पनि अझै हामीले संसारमा आएर कतिचोटि हामीले गल्ती गर्यो होला, कतिजनाको हृदयहरू दुखायो होला, कतिजनालाई हामीले ठेस पुग्ने कामहरू गर्यो होला होइन। त्यो कुराहरूलाई अझ पूर्ण रूपमा त्यागेर हामी चाहिँ परिवर्तन भएर आज अघि बढ्नु पर्दछ। हामी येशू ख्रीष्टलाई पाएका व्यक्तिहरू नै अझै पनि हामी साँच्चै नै पुरानो स्वभावमा हामी जिइरहेका छौँ भने त संसारको मान्छेहरूलाई त हामीले के भन्ने त है। आज कति मानिसहरू, आज संसारको मानिसहरूले त आज प्रभुको डर नभएको कारणले गर्दा, परमेश्वरको वचनलाई पालना नगरेको कारणले गर्दा उनीहरू लथालिङ्ग पाराले जसरी हिँडे पनि उनीहरूलाई भयो। तर हामी त आज परमेश्वरलाई पाइसकेका व्यक्तिहरू, परमेश्वरलाई चिनिसकेका व्यक्तिहरू भएको कारणले गर्दा हामी चाहिँ एकदमै परिवर्तन हुनुपर्ने एकदमै आवश्यकता छ है। पुरानो स्वभाव, पुरानो सोच विचारहरू, हाम्रो बोलीचालीहरू, हामी बोल्दाखेरि कसरी बोलिरहेका छौँ होइन, समाजमा छरछिमेकीहरूसँग हामीले कस्तो व्यवहारहरू गरिरहेका छौँ, त्यो कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। आज प्रभुलाई पाइहाल्यो, प्रभुलाई विश्वास गरिहाल्यो, स्वर्ग जान पाइहाल्छ, सबै कुरा भइहाल्यो नि, पुगिहाल्यो नि भन्ने तरिकाले होइन। हामी चाहिँ अझै आफूले आफूलाई निहाल्दै म कसरी जिइरहेको छु, आज म व्यक्तिगत जीवनमा जिउँदै गर्दाखेरि, आज म परिवारसँग जिउँदै गर्दाखेरि, हामी श्रीमान श्रीमतीको बिचमा जिउँदै गर्दाखेरि, हामी समाजमा जिउँदै गर्दाखेरि, हामी मण्डलीभित्र जिउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो तरिकाको जीवन जिउँदैछौँ त, त्यो कुराहरूलाई पनि विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। हालेलुया। त्यस कारणले गर्दा यहाँनिर भनिएको छ नि होइन, 15मा, त्यसैले कसरी हिँड्दैछौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। आमेन। साँच्चै नै आज त्यहाँनिर भनिएको छ नि होइन, कसरी हिँड्दैछौ तिमीहरू, हिँड्न त हिँडिरहेको छौ, प्रभु येशू ख्रीष्टलाई त पछ्याउन त पछ्याइरहेको छौ, तर कस्तो तरिकाले पछ्याइरहेको छौ त, कसरी हिँड्दैछौ त? आज हामी हिँडेको हिँडै होइन, जे पर्ला त्यतिखेर गरौँला भन्दै होइन, हामी चाहिँ हिँडेको हिँडै अन्धधुन्द गरेर लाथालिङ्ग पाराले हामी हिँडिरहेको पो छौँ कि हामीले दायाँ बायाँ हरेक कुरालाई चाहिँ हामीले विचार गरेको पो छैन कि होइन? त्यो कुराहरूमा चाहिँ हामीले विशेष गरिकन ध्यान दिनुपर्ने हुन्छ है। अनि तल हामी पढ्दै गयो भने समयको पुरा सदुपयोग गर है, समयको चाहिँ पुरा सदुपयोग गर, किनकि दिन खराब छ है। हामीले हेर्दै हो भने हामी दायाँ हेर्दा पनि बायाँ हेर्दा पनि अगाडि पछाडि हेर्दा पनि हाम्रो समाजमा देशमा विभिन्न किसिमका खराब कुराहरू अहिले चलिरहेका हुन्छ है। कि हामी चाहिँ परमेश्वरको आज्ञालाई पालना गरिरहेका छौँ कि त्यो समय खराब समय सँगसँगै हामी पनि खराब तरिकाले नै चलिरहेको छौँ कि त्यो कुरामा चाहिँ हामीले विशेष गरिकन ध्यान दिनुपर्छ है। प्रभुले भन्नुभएको छ समयको चाहिँ पुरा सदुपयोग गर, किनकि दिन चाहिँ खराब छ। हामीले चाहिँ के गर्नु पर्यो, त्यो असल जति पनि हाम्रो छरछिमेकीहरूमा कति झैझगडाहरू हुन्छ, उनीहरू झगडा गरिरहेको हुन्छ, हामी पनि झगडा गर्न जाने कि आज परमेश्वरको वचन अनुसार हामी जिउने त है। त्यस कारणले गर्दा दिन खराब चलिरहेको छ, तर हामी चाहिँ परमेश्वरको वचन अनुसार हामी चाहिँ जिउनु पर्दछ है। त्यस कारणले गर्दा समयको चाहिँ हामीले सही सदुपयोग गर्नु पर्यो। अनि हरेक समय हरेक घडी परमेश्वरसँग हामी नजिक हुनु पर्यो, उहाँसँग हामी साँच्चै नै जोडिरहनु पर्यो है। त्यसको लागि हामी चाहिँ प्रत्येक दिन शनिबार मात्रै चर्चमा गएर अनि 2-3 घन्टा मात्रै पुरा आँसु बगाएर, सिँगान बगाएर, प्रभुसँग रोएर पश्चाताप गरेर मात्रै चाहिँ हुँदैन। हाम्रो जति पनि डेली लाइफमा हाम्रो रेगुलर हाम्रो जीवनमा हामी जिउँदै गर्दाखेरि चाहिँ हामी परमेश्वरसँग ठिक तरिकाको जीवन चाहिँ हामी जिउनु पर्दछ है। हाम्रो चरित्रमा चाहिँ हामी साँच्चै नै चरित्रहरू अनि सबै कुरामा चाहिँ हामी चाहिँ एकदमै ठिकसँग राखेर चाहिँ हामी जिउनु पर्दछ है। अनि साँचो पश्चाताप आज परमेश्वरसँग हामीले गर्नु पर्दछ। पश्चाताप भन्ने बित्तिकै हामी कतिचोटि हामी गल्तीहरू गर्छौँ, कतिचोटि हामी ए प्रभुसँग म शनिबार चर्चमा जान्छु अनि त्यसपछि त्यहाँनिर गएर म रोएर प्रभुसँग पश्चाताप गरिहाल्छु नि भन्दै हामीले कतिचोटि गल्तीहरू जानी जानी पनि गरिरहेको छौँ कि होइन। तर परमेश्वरले चाहिँ यो कुरालाई चाहिँ मान्नुहुन्न। हामी घरिघरि जतिखेर पनि हामी के अरे गल्तीहरू गर्छौँ, पापहरू गर्छौँ, अनि त्यो समयमा प्रभुसँग घुँडा टेक्दै रुँदै कराउँदै हामी साँच्चा पश्चाताप गर्छौँ नि, त्यो कुरालाई चाहिँ परमेश्वरले साँचो पश्चातापको रूपमा चाहिँ मान्नुहुन्न है। साँचो पश्चाताप भनेको चाहिँ त्यो हो, हामीले जुन विगतमा जुन गल्तीहरू हामीले गर्यौँ, पापहरू हामीले गर्यौँ होला होइन, कतिचोटि हामीले के परमेश्वरको वचन विरुद्ध हामी जियो होला, त्यो कुराहरूको लागि जब परमेश्वरसँग हामी पश्चाताप गर्छौँ नि, त्यो कुराहरूलाई चाहिँ नदोहोऱ्याउनु चाहिँ साँचो पश्चाताप हो। घरिघरि हामी दोहोऱ्याउँछौँ भने त्यो चाहिँ साँचो पश्चाताप मानिँदैन है। त्यस कारणले गर्दा हामी चाहिँ हरेक अवस्थामा हरेक परिस्थितिमा परमेश्वरसँग जोडिएर, परमेश्वरसँग नजिक भएर अनि अझै नयाँ तरिकाले जिउने होइन, परमेश्वरमा परिवर्तित भएर पुरानो सोच विचारका कुराहरू, गलत सोच विचारका कुराहरू, पुरानो जीवनमा हामीले जस्तो सुकै गरेको थियो त्यो सबै कुरालाई चाहिँ त्यागेर हामी चाहिँ पूर्ण रूपमा नयाँ भएर अगाडि बढ्नु पर्दछ। किनभने पुरानो सालमा हाम्रो परमेश्वरसँग हाम्रो जीवन कस्तो थियो होइन, त्यो कुराहरूलाई चाहिँ त्यो सबै कुरालाई हामी सच्याउने है। यो समयमा परमेश्वरले हामीलाई मौका दिनुभएको छ नि त होइन, हामीसँग मौका छ। त्यस कारणले गर्दा हामीले गरेको सबै कुराहरू, पुरानो कुराहरू सबै कुरालाई सच्याएर हामी साथ सुधारिएर अझै परमेश्वरमा नयाँ तरिकाले जिउनु पर्दछ। यो नयाँ सालमा हामी प्रत्येकको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। आमेन। अनि हामी तल पढ्दै गयो भने 17मा, यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। आज मूर्ख तरिकाले हामी जिउनु हुँदैन है। कति अवस्थामा चाहिँ हामी चाहिँ सबै कुरामा हामी प्रार्थना गर्दा पनि जति कुराहरूको लागि हामी प्रार्थना गर्छौँ त्यो कुराहरू अहिलेको लागि नै भइदिए हुन्थ्यो भन्ने खालको, अनि हामी देखासिकीहरू गर्ने कुराहरूमा होइन, अरूको घर राम्रो बनायो भने हाम्रो पनि घर बनाउनु पर्ने, अनि हामीलाई त्यस्तो हुन्छ, अनि अरूले राम्रो लुगा लायो भने हामीले पनि लाउन पाए हुन्थ्यो भन्ने तरिकाले के अझ मूर्ख तरिकाले अहिले नै खाऊ अहिले नै लौ भन्ने तरिकाले हामी जिइरहेको छौँ कि होइन, त्यो कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। तर प्रभुको इच्छा चाहिँ के छ त हाम्रो जीवनमा, त्यो कुरालाई चाहिँ खोजेर प्रभुको इच्छा अनुसार चाहिँ हामी जिउनु पर्दछ है। हामी आफै तरिकाले आफ्नै तरिकाले देखासिकी गर्ने अनि डाहा गर्ने झैझगडा गर्ने त्यस्तो कुरामा लाग्ने होइन कि आज हामी चाहिँ एकदमै बुद्धिमानी मानिस जस्तो भएर हामी चाहिँ एकदमै परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई खोजेर जिउने व्यक्तिहरू हामी हुनुपर्दछ। हालेलुया। अनि हामी चाहिँ पवित्र आत्माले चाहिँ भरिपूर्ण हुनु पर्यो। जब हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ नि, हाम्रो जीवनबाट चाहिँ असल असल कामहरू भएको हामी देख्न थाल्दछौँ है। अनि पवित्र आत्माले चाहिँ हामीलाई कहिले पनि गलत कामहरू गर्न हामीलाई दिनुहुन्न है। पवित्र आत्माले हामीलाई असल कुराहरूमा, असल काम गर्ने कुराहरूमा हामीलाई चलाउनुहुन्छ। त्यस कारणले गर्दा दाखमातले मातिने व्यक्तिहरू होइन, अनि सबैसँग झगडा गर्दै हिँड्छ, अनि साँच्चै नै बाटोमै सुत्ने है, अनि सबैसँग झगडा गर्ने, अनि बाटोमा हिँड्दै गर्दाखेरि एउटा ढुङ्गामा ठोके पनि मलाई न्यु खोज्ने को हो भन्दै होइन हामीले देखिरहेको हुन्छ नि, त्यस्तो व्यक्तिहरू त्यस्तो भएर हिँड्छ। तर हामी पवित्र आत्माले जब हामी भरिन्छौँ भने नि हामी साँच्चै नै पवित्र आत्माको त्यो फलहरू हाम्रो जीवनबाट चाहिँ देख्न थाल्दछ है। त्यस कारणले गर्दा हामी चाहिँ दाखमातले मातिने व्यक्तिहरू होइनौँ, तर हामी चाहिँ पवित्र आत्माले भरिपूर्ण भएर हामी अगाडि बढ्नु पर्दछ। आमेन। त्यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ पवित्र आत्मालाई हामीले विशेष गरिकन हाम्रो जीवनमा स्थान दिनुपर्ने हुन्छ, पवित्र आत्मालाई काम गर्न दिनुपर्ने हुन्छ। हामी चाहिँ आज आफ्नै बलले, आफ्नै इच्छाले, आफ्नै योजनाले हामी चल्ने होइन, तर पवित्र आत्मालाई हाम्रो जीवनमा चाहिँ हामीले स्थान दिनुपर्ने हुन्छ, पवित्र आत्मालाई काम गर्न दिनुपर्ने हुन्छ। तब मात्र हामी चाहिँ अझ परमेश्वरको आज्ञाकारितामा हामी जिउन सकिन्छ। आमेन। हामी अर्को तल 18मा पनि हामी हेर्ने भने एउटाले अर्कासित भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै है। जब पवित्र आत्माले हामी भरिसकेपछि के हुँदो रहेछ त? एउटाले अर्कासँग भजन गीतहरू गाउने, आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले चाहिँ प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै, जसरी हामी अहिले पनि यसरी भेला भएका छौँ है, हामी पवित्र आत्मामा भएको कारणले गर्दा, पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको कारणले गर्दा नै हामी अघि भजनहरू हामीले गायौँ है, गीतहरू हामीले गायौँ, परमेश्वरको महिमा गऱ्यौँ। जब हामी पवित्र आत्माले भरिन्छौँ नि, हामी बाटोमा हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा, काम गर्दै गर्दा पनि हाम्रो मुखबाट चाहिँ त्यो धन्यवादको शब्दहरू हैन, आत्मिक गानाहरू चाहिँ निस्किरहन्छ के। आज हामीले यो भजन पुस्तकमा नभएका कति गीतहरू पनि हाम्रो ओठ जिब्रोमा चाहिँ त्यत्तिकै निस्किन्छ, प्रभुको निम्ति गुणगानका कुराहरू निस्किरहन्छ। जब हामी त्यसको लागि के हुनु पर्यो? पवित्र आत्माले चाहिँ भरिपूर्ण हुनु पर्यो। आमेन है। जब हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ नि, एकले अर्कालाई उत्साह दिने कुराहरू हाम्रो जीवनबाट हुन थाल्दछ। अनि एकले अर्कालाई साँच्चै नै उचाल्ने कुराहरू, एकले अर्कालाई सहयोग गर्ने कुराहरू हाम्रो जीवनबाट हुन थाल्दछ है। त्यस कारणले गर्दा आज हामी चाहिँ पवित्र आत्माले चाहिँ भरिपूर्ण हुनुपर्दछ है। अनि हामी 20मा पढ्ने हो भने सधैँ सबै कुराको निम्ति, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। हालेलुया। हामी चाहिँ मातिएर, दाखमातले मातिएर, अनि हामी चाहिँ साँच्चै नै निर्बुद्धि मानिस जस्तो भएर, हामी चाहिँ मूर्ख मानिस जस्तो भएर होइन, तर हामी चाहिँ एकदमै परमेश्वरको आज्ञाकारितामा भएर, परमेश्वरको डरमा, परमेश्वरको भयमा जीवन जिउने अनि सधैँ सबै कुराको निम्ति चाहिँ प्रभुलाई चाहिँ धन्यवाद दिने व्यक्तिहरू हामी हुनुपर्दछ है। हाम्रो जीवनमा चाहे सुख होस्, चाहे दुःख होस्, चाहे हैन हाम्रो जीवनमा प्रशस्त होस्, चाहे नहोस्, हामीले चाहिँ हरेक अवस्थामा चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्दछ। किनभने हामीलाई सुख हुँदा मात्रै, हामीले प्रशस्त पाउँदा मात्रै परमेश्वरलाई धन्यवाद दिने होइन। आयुबको जीवनमा हामी हेर्ने हो भने उदाहरणको लागि होइन, एकदमै बाइबलमा उदाहरणीय व्यक्तिहरू धेरैजना हुनुहुन्छ। अनि आयुबसँग केही नहुँदा पनि उसले परमेश्वरलाई धन्यवाद दिएको छ नि त होइन। आफूसँग प्रशस्त भएको बेला मात्रै होइन, उसँग केही नहुँदा पनि उसको जीवनबाट सबै कुरा रित्तिएको अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिएको थियो। त्यस कारणले गर्दा हाम्रो जीवनमा पनि सानातिना रोग बिमारका कुराहरू आउँछ, चिन्ता फिक्रीका कुराहरू आउँछ है। हामी संसारमा भएको कारणले गर्दा हाम्रो जीवनमा पनि धेरै किसिमका समस्याहरू पनि आउन सक्छ, घटी कमीको कुरा पनि आउन सक्छ। सबैजनालाई प्रशस्त हुने व्यक्तिहरू चाहिँ कोही पनि हुँदैन है। टन्न धन सम्पत्ति भएको व्यक्तिहरूलाई पनि पिर, चिन्ता, रोग बिमार सबै हुन्छ। त्यस कारणले गर्दा संसारमा सबै कुरामा परिपक्व भएको व्यक्तिहरू चाहिँ कोही पनि हुँदैन। त्यस कारणले गर्दा हाम्रो जीवनमा पनि सानातिना कुराहरू, दुःखका कुराहरू, घटी कमीका कुराहरू हुन्छ, अभावका कुराहरू आउँछ। तर त्यो समयमा पनि हामीले चाहिँ के गर्नु पर्यो? परमेश्वरलाई चाहिँ धन्यवाद दिनु पर्यो। परमेश्वरमा हामी धन्यवादी जीवन जिउनु पर्यो। आज सधैँ सबै कुराको निम्ति भनेर भन्नुभएको छ नि त परमेश्वरले है। सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई चाहिँ धन्यवाद देऊ भनेर भन्नुभएको छ है। हामी चाहे हाम्रो जीवनमा सुधार होस् चाहे नहोस्, हरेक परिस्थितिमा हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहिँ हामीले छोड्नु हुँदैन है। आज हामीलाई परमेश्वर, हाम्रो असल परमेश्वर, हाम्रो दुःखमा, हाम्रो हरेक अवस्थामा, परिस्थितिमा हामीलाई सम्हाल्नु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो जीवनमा दुःख आए तापनि पछि उहाँले के गर्नुहुन्छ? हाम्रो जीवनमा विजय दिनुहुन्छ। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।